हेलो हेलो, नमस्कार नमस्कार। म उपस्थित भइसकेको छु आज इमिस यानि कि Integrated Educational Management Information System, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली 2080का विद्यार्थीहरूलाई 2081मा कस्ता कस्ता प्रक्रिया पुरा गरेर अद्यावधिक गर्न सकिन्छ, अपग्रेड गर्न सकिन्छ भन्ने विषयमा म यस भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई कृपया पुरा हेरेर तपाईलाई समस्या रहेका कुराहरूको जानकारी लिनुहोला। सबैभन्दा सुरुमा तपाईँ आफ्नो डेस्कटपमा रहेको क्रोम ब्राउजरमा जानुहोला। म अहिले क्रोम ब्राउजरबाट जान्छु र यसमा तपाईँले सबैभन्दा सुरुमा क्रोम ब्राउजर ओपन गरेर इमिस लगइन गर्नुपर्छ। पक्कै पनि आफ्नो स्कुलको इमिस आइडी पासवर्ड रेडी गरेर राख्नुभएकै छ। थोरै समय छ, हामीले विद्यार्थीहरू अद्यावधिक गरिसक्नुपर्ने समय आएको छ। त्यसले गर्दाखेरि म विद्यार्थीका लागि चाहिँ हामीले विशेष गरेर 80बाट 81मा लानलाई के के क्राइटेरिया पुरा गर्नुपर्छ भन्ने विषयमा चाहिँ म आज यस भिडियोमा बताउन गइरहेको छु। र सबैभन्दा सुरुमा तपाईँले आफ्नो आइडी पासवर्ड हानेर लगइन गर्नुपर्नेछ। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यसमा म सबैभन्दा सुरुमा प्रोफाइलका बारेमा पनि जान्न, आज प्रोफाइल तपाईँले भर्नुपर्नेछ। म चाहिँ आज मुख्य गरेर स्टुडेन्ट रेकर्डको student information, update, scholarship, ID card, student transfer, student accept अनि विन्डो अपग्रेड यति बारेमा चाहिँ म तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। र सबैभन्दा सुरुमा तपाईँ स्टुडेन्ट इन्फर्मेसनमा जानुहोस् र स्टुडेन्ट इन्फर्मेसनमा गएर तपाईँ कति कक्षाका विद्यार्थीहरू हेर्न चाहनुहुन्छ, उसको डिटेलहरू सच्याउन चाहनुहुन्छ अनि एकाडेमिक इयर 2080मा क्लिक गर्नुहोस् र त्यसपछि क्लास कति क्लासको, अब तपाईँ ECD 1 2 3 9 10 11 12 कतिको हो त्यही क्लासमा क्लिक गर्नुहोस्। अहिले 1मा गरेँ मैले। अनि त्यसपछि तपाईँ यहाँ हो र लोड छ, यो लोडमा क्लिक गर्नुहोस्। लोड गरिसकेपछि यसरी तपाईँ कति स्टुडेन्टहरू छन् ती स्टुडेन्टहरू ओपन हुनेछन्। अब ओपन भइसकेपछि तपाईँले विद्यार्थीहरूबाट उनीहरूको जन्म दर्ता हैन, जन्म दर्ता डेट अफ बर्थको एउटा सर्टिफिकेट हुन्छ, त्यो चाहिँ ल्याएर उसको नेम के छ हैन, उसको डेट अफ बर्थ कति हो, यो कुरा चाहिँ तपाईँले यहाँनिर एक्सन बटनमा क्लिक गरेर अनि एडिटमा गएर एडिटमा गइसकेपछि यहाँ यसरी यहाँ आवास, अब यसमा स्पेलिङहरू के के छ, एए बिएचएस छ कि एभिएएसएच छ कि एबिएस छ के छ, यी सबै कुराहरू यसरी यहाँ सच्याउँदै जानुहोस्। अनि मिडल नेम छ भने मिडल नेम टाइप गर्नुहोस्। अनि लास्ट नेममा पनि यहाँ उसको कास्ट के हो त्यो कास्ट यहाँनिर टाइप गर्नुहोस्। अनि यहाँ जेन्डर छ, त्यसपछि यहाँ क्लास कुन क्लासमा हो उसलाई अपडेट गर्नुपर्ने अथवा कुन क्लासमा ऊ इसिडीदेखि पढेको हो कि होइन त्यो कुरा हेर्नुहोस् यहाँ। अनि एकाडेमिक इयर यहाँ 2078 चाहिँ यसलाई नचलाउँदा हुन्छ, यो 78बाट पढेको हो, यो पनि क्लास पनि खास नसच्याउँदा हुन्छ। यदि बिग्रेकै छ भने चाहिँ उसलाई सच्याउनु पऱ्यो, सायद 1बाट पढेको छ त्यत्तिकै इसिडीमा देखाएको छ यहाँ भने यसलाई सच्याउनु पऱ्यो, तर यस्तो चाहिँ खासै हुँदैन, यो समस्या हुँदैन। अनि यहाँनिर डेट अफ बर्थ छ, डेट अफ बर्थ तपाईँले सच्याउनुहोस्, ट्याक्कै एक्ज्याक्ट डेट अफ बर्थ गर्नुहोस्। अनि यो चाहिँ यो स्टुडेन्ट यदि विदेशी स्टुडेन्ट हो अथवा विदेशमा बसोबास गर्छ तर विदेशबाट नेपालमा आएको हो भने इस फरेन स्टुडेन्टमा यहाँ क्लिक गरिदिनुहुन्छ भने यहाँनिर अलिकति फरक हुन्छ। If is foreign student गरेपछि यहाँनिर पर्मानेन्ट एड्रेस केही पनि देखाउँदैन, उसको टेम्पोररी एड्रेस मात्रै देखाउँछ। यहाँ यसलाई क्लिक नगर्नुहोस्, यो नेपालमै बस्छ भने। अनि यहाँनिर अब यहाँनिर प्रोभिन्स भइहाल्यो, प्रोभिन्स चुज गर्नुहोस्। अनि प्रोभिन्समा अब तपाईँले यहाँ डिस्ट्रिक्ट चुज गर्नुहोस्, डिस्ट्रिक्ट अनि कुन उसको कुन जिल्लामा चाहिँ ऊ बस्छ। अनि त्यसपछि पालिकाहरू छ यहाँनिर होइन, पालिका चुज गर्नुहोस्। अनि पालिका चुज गरेपछि वार्ड, अनि उसको पर्मानेन्ट टोल, टोलको नाम के हो, अनि टेम्पोररी एड्रेस पनि उसको राखिदिनुहोस् होइन। टेम्पोररी यो पर्मानेन्ट चाहिँ एक्ज्याक्ट उसको ऊ कहाँ जन्मेको, उसले कहाँबाट जन्मदाता प्राप्त गरेको छ त्यो नै राखिदिनु होला। अनि अहिले अर्कै ठाउँमा बसेर पढ्दैछ भने त्यो यहाँनिर राखिदिन सक्नुहुन्छ। अनि यो एड्रेसमा चाहिँ यहाँ खासै नराख्दा पनि हुन्छ, यहाँ माथि राखिसकेपछि टोल पनि राखिसकेपछि राख्दा पनि केही हुँदैन। यहाँनिर तपाईँले पालिकाको कुनै कुन पालिका हो कुन दिनुहोस्। त्यसपछि यहाँनिर कास्ट छ, कास्टमा कास्ट उसको चारवटा छ। यदि ब्राह्मण क्षेत्री हो भनेदेखि ब्राह्मण क्षेत्री भइहाल्यो, अनि जनजाति, दलित र ओदर्स, त्यहाँभन्दा फाल्टो अरू छ भने ओदर्स गरिदिनुहोस्। त्यसपछि उसको मातृभाषा मदर टङ यहाँनिरबाट सर्च गर्नुहोस्। अनि अब यो इसिडी टाइप भन्ने छ, यो चाहिँ स्कुल बेस्ड र कम्युनिटी बेस्ड यो दुईवटा छ। यसमा चाहिँ हामीले स्कुलमा अब स्कुल बेस्ड नै गर्नुपर्छ, किनभने कम्युनिटी बेस्ड भनेको चाहिँ यदि त्यस्तो कम्युनिटी बेस्डमै पढाइ हुन्छ भने त कम्युनिटी बेस्ड गर्दा पनि भइहाल्यो, नत्र स्कुल बेस्ड। हाम्रो चाहिँ प्रायः गरेर स्कुल बेस्डमै पढाइ हुने गर्छ। यो कम्युनिटी बेस्ड भनेको चाहिँ एउटा स्कुल यहाँनिर अलिक पर एउटा स्कुल छ, त्यो स्कुलभन्दा अर्कै ठाउँमा लगेर 5-7 जना विद्यार्थीहरूलाई स्टुडेन्टहरूलाई राखेर समुदाय चिनाउने, त्यहाँ अलिकति फरक तरिकाले पढाइ हुन्छ भने त्यो कम्युनिटी बेस्ड हो, त्यो खास हुँदैन, स्कुल बेस्ड गरिदिनुहोस्। अनि त्यहाँबाट अब डिसेबिलिटी छ, डिसेबिलिटीमा अब के छ उसको होइन, अपाङ्गता के छ, नन डिसेबिलिटी, फिजिकल होइन, यो कस्तो खालको उसको चाहिँ अपाङ्गता हो, त्यो अपाङ्गता यहाँ छ। अनि स्कुलिङ सोर्स यो खासै केही पर्दैन। यहाँ कन्ट्याक्ट नम्बर अनि फादर्स नेम, मदर्स नेम र गार्जेन्स। अब गार्जेन्स चाहिँ एक्ज्याक्ट अहिले को हुनुहुन्छ घरमा होइन, कसैको फादर्स बाहिर हुनुहुन्छ होला, कसैको अरू ठाउँमा हुनुहुन्छ होला, कसैको मदर अरू ठाउँमा हुनुहुन्छ होला। त्यसले गर्दा यहाँ घरमा चाहिँ जो हुनुहुन्छ उहाँको चाहिँ गार्जेन्स नेम यहाँ गरेर अनि त्यसपछि यहाँ उसको फोटो राख्नको लागि यहाँ चुज फाइल भन्ने चाहिँ यहाँनिर गएर यहाँ क्लिक गर्नुहुन्छ भने यसरी ओपन हुन्छ। अब उसको फोटो कुन लोकेसनमा छ हाम्रो पिसीमा, त्यहाँबाट उसलाई ओपन गरेर अनि यहाँ अपडेट गरिदिनुहुन्छ भने त्यो अपडेट हुन्छ। अब त्यसपछि यसै गरी सबैका विवरणहरू सुरुमा सबैभन्दा सुरुमा सच्याइसक्नुपर्छ। अनि सच्याइसकेपछि यसरी सच्याइसक्नुहोस् एक्सनबाट। अनि त्यसपछि अब दोस्रोचोटि अपडेट छ यहाँ, तर हामी अपडेटमा गइहाल्ने होइन क्या, अपडेटभन्दा अगाडि हामी स्कलरसिपमा जानुपर्छ। अब यसपछि स्कलरसिपमा यसरी जानुहोस् अनि एकाडेमिक इयर 2080 होइन, 80बाट हामीले स्कलरसिप दिने हो नि, तर 81मा ल्याउने हो। त्यसको लागि 80 चुज गर्नुहोस् र क्लास अहिले 1, अब 1 ओपन गरेपछि स्कलरसिपका लागि ओपन गरेपछि सबै यसरी यस्तो खालको ओपन हुन्छ। अब यसमा विभिन्न छ, 100% गर्ल्स, दलित, डिसेबिलिटी लगायतका विभिन्न खालका क्याटेगोरीहरू छन्। यी क्याटेगोरी अब यसमा चाहिँ हामीले यस्तो छ, ए जतिजना स्टुडेन्ट छन् त्यो सब स्टुडेन्टहरू यहाँ यसरी ओपन हुन्छ। अब यिनीहरूलाई चाहिँ यहाँबाट हामीले यहाँनिर लास्टमा छ नम्बर अफ एटेन्डेन्स डेज भन्ने छ, यो पनि एटेन्डेन्स पनि भर्नुपर्छ। अब एडिट गर्नु भने सुरुमा त हुँदैन, अब यसमा एडिट गरिसकेपछि यो खुल्छ। अनि खुलेर तपाईँले के हो कस्तो खालको स्कलरसिप उसको 100% गर्ल्स हो भने 100% गर्ल्स होइन, कस्तो खालको हो त्यही अनुसारको स्कलरसिप, नन छैन स्कलरसिप भने नन, अब यहाँ भएको भन्दा बाहेक छ भने अदर्समा क्लिक गरेर टिक गरेर अनि तपाईँ लास्टमा यहाँ टोटल एटेन्डेन्स डे कति दिन ऊ स्कुल आएको छ एक वर्षमा भनेर 2080 भरि ऊ कति दिन स्कुल आयो, 205 दिन, 210 दिन, 195 दिन, 179 दिन कति आएको छ त्यति यहाँनिर ट्याक्टर गरिसकेर तपाईँले यहाँ तल गएर सेभ भन्ने अप्सन आउँछ। यो सेभ भन्ने अप्सनमा तपाईँले सेभ गरिदिनु भने सेभ हुन्छ। अनि सेभ भइसकेपछि अब त्यसपछि मात्रै तपाईँ अपडेटमा जानुहोस्। तर यो काम गर्नुभन्दा अगाडि पनि तपाईँले यहाँ तल म्यानेज एक्जाम भन्ने छ, यो म्यानेज एक्जाममा गएर उसको स्टुडेन्टहरूको सबैभन्दा सुरुमा मार्क्स इन्ट्री गरेको चाहिँ हुनुपर्छ। तर अहिले चाहिँ अब सटिक टाइम छोटो टाइम भएकोले यदि छैन नै भने पनि अब यसपालि 80का लागि चाहिँ अब सानो क्लासको त्यति नहालिहाल्दा पनि हुन्छ। हुन चाहिँ मार्क्स नहालिकन पनि तपाईँले स्कलरसिप र एटेन्डेन्स चाहिँ हाल्नुपर्छ अनिवार्य। यो हालेपछि सेभ गरेर अपडेट गरेर हिँड्नुहुन्छ भने अपडेट हुन्छ, नत्र चाहिँ अपडेट हुँदैन। अपडेटमा जानुहोस् अनि अब क्लास 1मा क्लिक गरेर तपाईँले यहाँनिर आएर लोड गरिदिनुहुन्छ भने लोड हुन्छ, तर यहाँ स्टुडेन्टहरू देखाएन। किन देखाएन त अन्त यो यहाँभन्दा अगाडि नै अपडेट भइसकेको छ। अब हामी यहाँ इसिडीमा जान्छौँ भने इसिडीको चाहिँ हामीले अपडेट गरेको छैन, अपडेट गरिसकेपछि ओपन हुँदैन। इसिडीमा गएर लोड गरिदियो भने स्टुडेन्टहरू अपडेट हुन्छ। अब तपाईँले क्लास इसिडीको लोड गर्नुहुन्छ भने यसरी लोड गर्दा there are no student in the list of display भन्छ। अब यो किन भन्यो त भन्दा हामीले सुरुमा स्कलरसिप हामीले 2080मा गएर इसिडीको स्कलरसिप हालेकै छैन, त्यसले गर्दा यो भनेको। अब हामीले सबैभन्दा सुरुमा यहाँ एडिटमा गएर अनि यो स्कलरसिप हालिदिउँ भनेदेखि यहाँनिर यो ट्याक्क स्कलरसिप आएर अनि सेभ गरिदिउँ भनेदेखि अब यो स्टुडेन्टहरू हामी अपडेट गराउन सक्छौँ। अब त्यसपछि हामी स्टुडेन्ट अपडेटमा गएर क्लास इसिडी छानेर लोड गरिदिने हो भने यसरी स्टुडेन्टहरू खुल्छन्। अनि खोलिसकेपछि अब यहाँनिर अग्रिम कार्की पास्ट भनेको छ, पास्ट हो भने पास्ट, ऊ यो स्कुल पास गरेको छ, अब पास गरेर अर्को स्कुलमा त्योभन्दा माथिल्लो क्लास इसिडीबाट वानमा जाँदैछ भने पास्ट एन्ड ट्रान्सफर। अनि हाम्रै स्कुलमा पढ्दैछ तर क्लास इसिडीबाट वानमा पढे केजी टूमा पढ्दैछ भने डबल प्रमोटेड। अनि इसिडीमै रिपिट गर्ने भने रिपिटेड एन्ड ट्रान्सफर, अथवा इसिडीमा पढ्दैछ इसिडीबाट अरू यो स्कुल छोड्यो अब अर्को स्कुलमा पनि गएर इसिडीमै पढ्दैछ भने रिपिटेड एन्ड ट्रान्सफर। अनि ऊ स्कुलमै छैन, बिचमा पढ्दा पढ्दै छोड्यो, कहाँ गयो केही थाहा छैन भने उसलाई ड्रप आउटमा राख्नुपर्छ। अनि सेभ गरिदिनुहुन्छ भने यहाँनिर सेभ गरिदिनुहुन्छ भने सेभ हुन्छ। अब त्यसपछि हामीसँग एउटा उन्डो अपग्रेड भन्ने एउटा अप्सन छ। यो चाहिँ एकदमै अत्यन्तै महत्त्वपूर्ण र एकदम संवेदनशील प्रक्रियाको पनि छ। जस्तो यसलाई चाहिँ एकचोटि उपयोग गर्न पाइन्छ, आफूले काम गर्दा गर्दै कहिलेकाहीँ मिस्टेक भइहाल्यो भने एकचोटि यो सेवा हो, यो एउटा सेवाको उपयोग गर्न पाइन्छ। जस्तै स्टुडेन्ट इन्फर्मेसनमा गएर तपाईँ एकाडेमिक इयर 2081 क्लास वानमा गएर लोड गर्नुहुन्छ भने यहाँनिर विभिन्न स्टुडेन्टहरू खुल्छन्। अनि यसमा चाहिँ अब तपाईँको कुनै स्टुडेन्ट काम गर्दा गर्दै मिस्टेकले झुक्किएर चाहिँ तपाईँको अर्को क्लासमा गयो, इसिडीमा पढ्दै गरेको बच्चा झुक्किएर क्लास वानमा अपडेट गरिएछ अब भने त्यसलाई इसिडीमै ल्याउनलाई त अरू कुनै विकल्प छैन हामीसँग, जम्मा एउटा विकल्प छ। अब त्यो विकल्प भनेको चाहिँ हामीसँग उन्डो अपग्रेड हो। अब यसका लागि कुन स्टुडेन्ट चाहिँ सबै प्रत्येक स्टुडेन्टका लागि एकचोटि उपयोग गर्न पाइन्छ, यो सेवा एकचोटिभन्दा उपयोग गर्न पाइँदैन। कुन स्टुडेन्ट चाहिँ अब कुन कुन स्टुडेन्टहरू त्यसरी मिस्टेक भएर अर्को क्लासमा गएका छन् ती स्टुडेन्टको यहाँनिर यो स्टुडेन्ट आइडी हुन्छ, स्टुडेन्ट आइडीलाई चाहिँ कपी गरेर तपाईँले जस्तै यहाँनिर हेरौँ, यहाँनिर हेर्दाखेरि यो मोनिका लिम्बू भन्ने स्टुडेन्ट चाहिँ अहिले क्लास वानमा देखाइरहेको छ। यो स्टुडेन्ट चाहिँ अहिले इसिडीमै छ भनेपछि यसलाई हामी कपी गर्ने, यसलाई कपी गरेर हामी विन्डो अपग्रेडमा गएर यहाँनिर पेस्ट गरेर यसलाई लोड गऱ्यौँ भने अब ऊ यहाँनिर देखाउँछ 2079मा इसिडी पिपिसीमा थियो, त्यो पास गएर 2080मा पनि इसिडी पढिन्, अब अहिले पनि इसिडी, अब इसिडी नै पढ्दैछिन्। यहाँ क्लास वान देखाएको छ, अब क्लास वानमा देखायो, उता वानमा छैन, अब उसलाई इसिडीमै पढाउनु पर्ने छ। यदि मिस्टेक भएको हो भने अब यहाँनिर लोड गरिसकेपछि यो विन्डो अपग्रेड भन्ने चाहिँ यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यसरी यहाँनिर यस्तो आउँछ, are you sure you want to revert this upgraded student भनेर आउँछ। यसमा प्रोसेस यस भनेर प्रोसेस गरियो भनेदेखि यो अब मोनिका लिम्बू भन्ने स्टुडेन्ट चाहिँ अब त्यसरी हामीले विन्डो अपग्रेड गरिसकेपछि अब ऊ अपडेटमा बस्छ त्यो। अब त्यहाँनिर अपडेटमा गएर हामी इसिडीमा लोड गर्छौँ भने त्यो मोनिका लिम्बू यहीँ तल मोनिका लिम्बू भनेर आएको छ यहीँ होइन। अब यो मोनिका लिम्बू चाहिँ के हो त, अब हामीले विन्डो अपग्रेड त गऱ्यौँ, अब उसलाई फेरि हामीले अपडेट त गराउनु पऱ्यो। कसरी अपडेट गराउनु पऱ्यो त? अब पास्टै गराउने हो कि वानमै लाने हो भने त यो त गर्नै पर्दैन थियो, अघि वानमै छँदै थियो, विन्डो गर्नै पर्दैन थियो। अब पास एन्ड ट्रान्सफर अर्को स्कुलमा गएको भने अथवा डबल प्रमोटेड टूमा पढ्छ भने अथवा त्यही क्लासमा हो भने हामी यहाँ रिपिटेडमा क्लिक गरेर यहाँनिर रिपिटेडमा क्लिक गरेर अनि यहाँ सेभ गरिदियौँ भने यो अटोमेटिक 2081मा क्लास इसिडीमा उसलाई चाहिँ देखाउँछ। अब त्यसपछि अर्को अप्सन चाहिँ आइडी कार्ड। आइडी कार्डको बारेमा त खासै केही छैन नै। अब कुन क्लासको स्टुडेन्टको आइडी हो, यहाँनिर आइडी पनि देखाउँछ। हामीले यहाँबाट यसरी फोटो हालेर यस्तो खालको आइडेन्टिटी कार्ड पनि प्रिन्ट गर्न सक्छौँ, यस्तो खालको दिन्छ। त्यसपछि हाम्रो स्टुडेन्ट ट्रान्सफर भन्ने यहाँ अप्सन छ। यो अप्सनमा यसरी गरेर तपाईँ कति क्लासको स्टुडेन्टलाई ट्रान्सफर गर्दै हुनुहुन्छ, अघि तपाईँले पास्ट एन्ड ट्रान्सफर अथवा ट्रान्सफर, रिपिटेड एन्ड ट्रान्सफर गर्नुभएको छ, त्यो स्टुडेन्टहरू यहाँनिर यसरी खुल्छ। यहाँ क्लास वानमा निकुञ्ज चौलागाई, प्रासना फुलाल, भेनिसा कोइराला, युनिसा खवास होइन, यिनीहरू चाहिँ क्लास वान यही स्कुलमा पढे, अब टूमा चाहिँ स्कुलमा छैनन्, उनीहरू अर्को स्कुलमा जाँदैछन् भने यसरी क्लास वानबाट अब यहाँ यस्तो खुल्नेछ इन्टरफेस। अब यहाँ पछाडि तपाईँको यहाँ लास्टमा ट्रान्सफर भन्ने छ। यहाँनिर अब निकुञ्ज चौलागाईको ट्रान्सफरमा क्लिक गरेर अब यहाँनिर यस्तो खुल्छ। अनि यहाँ कुन प्रोभिन्समा जाने हो, अब कोशी प्रोभिन्स, मधेस, बागमती कुन हो, कोशी, अब डिस्ट्रिक्ट कुन हो होइन, यसरी मोरङ, म्युनिसिपालिटी कुन हो, सुन्दर रैँचा। अब यसरी गएर अनि यहाँनिर जानुहुन्छ भने त्यत्तिकै जानुहुन्छ भने केही खुल्दैन, नो आइटम फाउन्ड भन्छ। यहाँनिर पहिले तपाईँले लोड गरिदिनुहुन्छ भने अब यहाँ जाँदाखेरि स्कुलहरू पनि देखाउँछ, यसरी देखाउँछ। अब तपाईँले यसरी खोजिराख्नु पनि पर्दैन कुन स्कुलमा पठाउने हो, उसको स्कुलको आइडी कति कति छ होइन, त्यसरी सर आइडी हानिसकेपछि अनि त्यो स्कुलको आउँछ। अनि आइसकेपछि तपाईँले यहाँनिर ट्रान्सफर गर्ने अप्सन छ, यहाँनिर ट्रान्सफर गरिदिनु भयो भने अटोमेटिक त्यो स्टुडेन्ट अर्को स्कुलमा, जुन स्कुलमा अहिले हामीले ट्रान्सफर गर्यो त्यो स्कुलमा देखाउँछ। यो भयो एउटा। अनि अब यहाँ स्टुडेन्ट एक्सेप्ट भन्ने छ। यो स्टुडेन्ट एक्सेप्टमा चाहिँ तपाईँले एक्सेप्टमा क्लिक गरेर लोड गरिदिनुहुन्छ भने ट्याक्क यसरी लोड गरिदिएपछि यहाँनिर अर्को स्कुलबाट हामीले स्कुललाई पठाएका स्टुडेन्टहरू हामीले एक्सेप्ट गर्न सकिन्छ। त्यो चाहिँ कस्ता कस्ता स्टुडेन्टहरू आएका छन् त पहिला बुझेर होइन, त्यत्तिकै एक्सेप्ट पनि नगरिहाल्नु होला। सबैभन्दा सुरुमा चाहिँ बुझेर कस्तो खालका स्टुडेन्टहरू हुन् होइन, हाम्रो स्कुलमा आएका छन् कि छैनन्, त्यत्तिकै यस्तो पठाउनु त पठाउँदैन, तर कहिलेकाहीँ यदि आएको रहेछ भने पनि त्यसलाई बुझेर मात्रै एक्सेप्ट गर्नु होला। यहाँ यसरी लोड गरेपछि त्यहाँ स्टुडेन्टहरू डिस्प्ले हुन्छ। अनि त्यसपछि यहाँ एक्सेप्ट गर्ने अप्सन आउँछ। एक्सेप्ट गरेपछि ओके, जुन क्लासमा आएको भने त्यही क्लासमा हुन्छ। हस्, आजलाई स्टुडेन्ट रेकर्डका student information, update, scholarship, ID card, student transfer र स्टुडेन्ट एक्सेप्ट अनि विन्डो अपडेटका बारेमा मैले जानकारी दिने प्रयास गरेँ। जे जति बुझ्नुभयो मजाले नै बुझ्नुभयो होला भन्ने लाग्छ। अब यस्तै यस्तै अन्य भिडियोका लागि पनि यस हाम्रो कम्प्युटर गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। कम्प्युटर सम्बन्धी विभिन्न खालका सूचनाहरू यस च्यानलमा आउने गर्दछन्। धन्यवाद।